आइसक्रिम।
हेलो हेलो, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब ब्लगमा। आज भने सर र म भएर गोर्खा जाँदैछौँ हाम्रो साथीहरूलाई भेट्नको लागि र हामी एउटा प्रोग्राम एटेन्ड गर्नको लागि। मेबी अब हाम्रो यो लास्ट प्रोग्राम हुनेछ साथीहरूसँग र यो यस्तो रमाइलोवाला पनि यो लास्ट ब्लग हुनसक्छ। हाम्रो साथीहरूसँगको अन्जानबाट सुरु भएको हाम्रो साथी आज आएर बेस्ट फ्रेन्ड भन्दा नि बढी भइसकेका छौँ हामी।
मेरो साथीसँग भेट भइसक्यो। साथीको र मेरो चप्पलसँगै किनेको, साथीको फाटिसकेछ, सिलाउनु पर्यो।
यति बेला हामी होटल सिर्दिवासमा पुगिसकेका छौँ। हाम्रो साथीहरू आउने क्रम जारी छ। हाम्रो यो होटलसँग पनि एकदमै नाता जोडिएको छ। हामी लगभग लगभग साथीहरूसँग जाँदाखेरि यहीँ नै बस्ने गरेका छौँ।
साथीहरू आइसक्नु भएको छ, सीता दिदी र सुशीला दिदी। के Hello hello hello, with raincoat. Oh my God. Hello madam.
मलाई त्यो लगाइदियो भन्नु।
गरम त बिचमा मिनु at the minimum.
म स्वागत मन्तव्य भन्छु भनेर रेडी भइरहेको थिएँ। अब मलाई त ज्येष्ठै बनाइदिनु भयो। यसले म बुढो भइसकेँ।
ल त ल, अझै पनि के बिग्रिएर होला, साट्न मिलिहाल्छ, कार्यक्रम सकिएको छैन।
हामी चाहिँ यति बेला सन्चो बिसन्चो गफगाफ गर्दैछौँ।
भेट हुँदा परेछु दङ्ग, मनमा छायो हर्ष र उमङ्ग।
हेलो, नमस्कार।
सानछोरी नमस्ते नमस्ते।
यति बेला हामी भोलिको प्रोग्रामको तयारीमा जुट्दैछौँ। हाम्रो साथीहरू आउने क्रम जारी नै छ भने हामी आफ्ना फाइलहरू के हुँदैछन्, कस्तो हुँदैछन्, आफ्नो डकुमेन्टहरू तयारी गर्दैछौँ। एकदमै रमाइलो भइरहेको छ भने ग्रुप डिस्कसन पनि चलिरहेको छ, देख्न सक्नुहुन्छ। हामी एकदमै आनन्दले कुराहरू राखिरहेका छौँ। हाम्रो टिम यस्तो रमाइलो टिम छ नि, अब कसरी बिर्सिने भयो।
Finally ice cream.
होइन रहेछ।
है त भएको।
फेरि चेस गरौँ।
त्यसै हामी आइसक्रिम खानालाई चाहिँ आइसकेका छौँ। हामीले कोनवाला आइसक्रिम खोजेर पाँचवटा पसल डुलेर पायौँ। खाएँ ल। अघिको आइसक्रिमको अपार सफलतापछि सेकेन्ड आइसक्रिम खान सफल भइसकेका छौँ हामीहरू चाहिँ। सबैभन्दा खाम भन्ने चाहिँ यी साना दुईटी हुन्, अनि यिनीहरूलाई हामीले समर्थन गरेर खायौँ। साथी भात छोडिन्छ, साथ छोडिन्न, यही होला है सायद। हेर्नु है, हामीले
याम र डब्लु भने जस्तो।
याम र
याम फर माने बुढी, डब्लु कसले उतारो पार्छ भने जस्तो।
हामीले हाम्रो साथीलाई माया गरेर यहाँ आइसक्रिम यसरी लिएर आउनु सफल भयौँ। अब हामी जान्छ। हामीले 90 डिग्रीमा उँधो मुन्टो लाएर, यो म्याथ टिचरको अगाडि भन्न हुन्छ कि हुँदैन, 90 डिग्री उँधो मुन्टो लाएर आइसक्रिम ल्यायौँ। किन 90 डिग्री माथि हुन्थ्यो होला। ल, माया भन्ने कुरो देख्नु भयो नि यहाँ।
यति बेला हामी बेलुकाको खाना खानका लागि गइसकेका छौँ। फेरि खाना आउनु अगाडिको समय पनि ग्रुप डिस्कसनमै छौँ।
होटल सिर्दिवासमा बेलुकाको खाना भोजन ग्रहण गर्दैछौँ है हाम्रो टोली। यति बेला सबिना र राधिकालाई मिस गरिरहेका छौँ। देख्न सक्नुहुन्छ हाम्रो खाना।
बी फर बलेको बुढी, सी फर चन्द्रेको बुढी, डी फर डाँगीको बुढी भन्दै के के भन्दै गएको थियो। एम फर मानेको बुढी भयो। गयो जेड फर फलानु अरू कसैको बुढी आयो। बुढो मान्छे पढेका कति सम्झिने, बिर्सिँदै बिर्सिँदै गएको थिएँ। एम सम्झेका, यो त माने बुढी हो भने झन्। अनि सरले सोध्दै सोद्धाखेरि डब्लु सोध्दैछन्।
खाना खाइसकेपछि पुनः हामी नित्य कर्मतर्फ फर्किसकेका छौँ।
यस्तो मेहनती साथीहरू रातिको अहिले ठ्याक्कै 11 बजेर 6 मिनट भइसक्दा पनि आफ्नो कार्य गर्न एकदम व्यस्त हुनुहुन्छ। एकदम मेहनती साथीहरू हुनुहुन्छ।
हेमा नाच्नु न।
मर्निङको फिल हो क्या, ताजा ताजा फिल आजको।
हेलो गाइज, गुड मर्निङ। आज हाम्रो प्रोग्रामको दिन, हामी सबैजना रेडी भएर आइसकेका छौँ, देख्न सक्नुहुन्छ। त्यसपछि सबैजनाले आफ्नो पालोमा आफ्नो प्रेजेन्टेसन गऱ्यौँ।
एउटा घडी छ।
जसको मूल्य ज्यानभन्दा बढी छ, मेरै बन्न किन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ। जसको मूल्य ज्यानभन्दा बढी छ, मेरै बन्न घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ। घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ।
यति बेला हामी खाजा खानका लागि होटलमा बसिरहेका छौँ। खाजा आउने क्रम जारी छ भने हामी आजको प्रोग्रामको समीक्षा गर्दैछौँ। फाइनल्ली यति बेला हाम्रो खाजा आइसकेको छ। त्यसपछि अब हामी मोमो चाउमिन खान्छौँ। यति बेला भने हामीले हाम्रो काम सकिसकेका छौँ र अब साथीहरूलाई पनि बाई बाई भनेर घरतिर प्रस्थान गर्ने बेला आइसकेको छ। Bye bye.
तिमी खोली कहिले नफर्किने, म त बगर किनारमै पर्खिने आफूसँग।
रहर कति कति भने जस्तै हाम्रो दिदीलाई चाहिँ यहाँ स्कुटरमा गएको भिडियो बनाइदिनु परेको छ। पेट्रोलको मूल्य रुपियाँ कि लिटरमै 15 रुपियाँ बढेको जानकारी प्राप्त भएको छ। सँगसँगै आउनु न राधिका नि बस्नु न, म हिँडिदिन्छु क्या। Bye bye my dear friends.
अनि मान्छेले छोड्दै छोडेन बाटो टेक्नु परिहाल्यो।
Bye bye.
यतिन्जेलसम्म यहाँहरूको साथ, माया र सपोर्ट पाएकोमा आभार प्रकट गर्दछु। मैले यो भिडियो एडिटिङ गरिँदै रहँदा सबै साथीहरूलाई धेरै मिस गरेको छु र तपाईँहरूको त्यो कमेडी मैले एकदमै धेरै मिस गर्नेछु। आगामी दिनहरूमा पनि पुनः भेट्ने बाचाका साथ thank you for watching.